सम्पूर्णलाई नमस्ते। आज हामी फर्सीको तरकारी पकाउन गइरहेका छौँ। यसमा के के तत्त्वहरू पाइन्छ र तपाईँ हाम्रो स्वास्थ्यलाई चाहिने प्राप्त मात्रामा के के स्रोतहरू पाइन्छ त भन्ने विषयमा हामी आज पकाउँदैछौँ। त्यसका लागि खानाका लागि हजुरहरूलाई पनि स्वागत टक्र्याउन चाहन्छु। हामी फर्सीलाई टुक्र्याउँदैछौँ। हामीले यसलाई राम्रोसँग धोएर ल्याइसकेका छौँ। बाहिर धोइसकेपछि यसलाई पटक पटक पखालिरहनु आवश्यक छैन। र यसमा चाहिँ हामीले यदि पाकेको फर्सीमा प्राप्त मात्रामा भिटामिन ए पाउन सक्छौँ, तर यदि नपाकेको फर्सीमा पनि हामीले भिटामिन ए, प्रोटिन लगायतका विभिन्न कार्बोहाइड्रेट जस्ता कुराहरू प्रशस्त मात्रामा पाउन सक्छौँ। र यो मौसम अनुसारका तरकारीहरूलाई तपाईँले आफैले उत्पादन गरेर खान सक्नुभयो भने एकातिरको कुरा आर्थिक रूपमा भार के हुन थाल्यो, कम हुन सक्छ। त्यसै गरी अर्कोतर्फ भनेको तपाईँलाई स्वास्थ्यलाई प्राप्त मात्रामा हुन्छ। तपाईँले बजारिया रूपमा किनेर खाने तरकारीहरूमा भनेको फर्सीमा पनि विषाक्त पदार्थहरू त्यसमा राखिएको हुन्छ, विभिन्न युरिया डिएपी मलहरू त्यसको जरामा राखिएको हुन्छ र यदि त्यसमा किरा नलागोस् भनेर पम्प माध्यमबाट औषधिहरू छर्किएको हुन्छ, त्यो विषाक्त हुन्छ। तर तपाईँले गाउँघरमा राम्रोसँग उत्पादन भएको फर्सीलाई प्रयोग गर्नुहुन्छ भने विष भनेको स्लो पोइजन हो क्या। त्यसैले गर्दा सुस्त खालको खाने र सुस्त खालकोमा तपाईँले आफ्नो ठाउँमा पाउने भिटामिन, प्रोटिन लगायतका कुराहरू त छँदैछन्, तर अन्य कुरा पनि यसमा प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ। राम्रोसँग आगो बलिसकेको छ। अब हामी सबभन्दा पहिला हामीले के हाल्न पर्यो, घिउ हाल्न पर्यो। फर्सीको तरकारी तपाईँले अरूभन्दा फरक स्वादमा पाउन सक्छ, अरू तरकारीभन्दा यो आलो। र तपाईँले यसको नियमित प्रयोग गर्न सक्दाखेरि पनि यसमा भिटामिनहरू त पाउने कन्फर्मै भयो, त्यसै गरी प्रोटिन पाउन सक्नुभयो र कार्बोहाइड्रेट प्रशस्त मात्रामा पाउन सक्नुभयो। यदि तपाईँले पाकेकै फर्सी खानुहुन्छ भने त प्रशस्त मात्रामा भिटामिन ए को स्रोत भयो र यसलाई पाकेको फर्सी र हरियो फर्सी दुवैलाई तपाईँले तरकारीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले मेथी हाल्न पर्ने हुन्छ र मेथी स्वाद हरेक तरकारीहरूलाई फरक फरक स्वाद राख्नका लागि मेथी, जिरा, धनियाँ के हाल्ने त्यो अनुसारको हामीले हाल्न सक्छौँ।
हामी अब थोरै बेसार पनि राख्छौँ। फर्सीलाई बेसार, बाँदरलाई कसर भन्छौँ, तर यसमा लाग्दैन भन्ने अर्थ हो। हरियो फर्सी चाहिँ पहेँलो नदेखिने हुँदा हामी बेसार पनि हाल्छौँ है। खुर्सानी पनि हाल्न सकियो स्वादका लागि, स्वाद अनुसार आफ्नो इच्छा अनुसारले हामीले खुर्सानी पनि हाल्न सक्छौँ। यसमा लसुन पनि प्रशस्त हाल्न सकियो। एउटा मसाला पनि हो लसुन र एन्टिअक्सिडेन्ट, रोग विरुद्ध लड्न सक्ने क्षमता प्रदान गर्ने भयो। र तपाईँले यो हरियो फर्सी, मौसम अनुसारका फर्सीहरू, पाकेको फर्सी र अहिले सिजन बेसिजन भएकोले गर्दा हरियो फर्सी प्रशस्त पाउन सक्नुहुन्छ र यसमा भिटामिन पनि पाउने भयो, प्रोटिनको स्रोत पनि पाउने भयो र कार्बोहाइड्रेट पनि पाउने भयो, लगायतका थुप्रै अरू सबै तत्त्वहरू पाइन्छन्। त्यसैले गर्दा तपाईँले आफ्ना मौसम अनुसारका फलफुल जस्तै तरकारी पनि प्रयोग गर्न सक्नुहुन्छ र यी तरकारीहरूले तपाईँको स्वास्थ्यलाई प्राप्त मात्रामा लाभ पुर्याउन सक्छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा, तपाईँले खाना आदि तरकारी आदि आदि गरेर खानुहुन्छ भने तपाईँलाई कार्बोहाइड्रेट थोरै मात्रामा भए पनि पुग्छ। यसमा केही कार्बोहाइड्रेट छ तरकारीमा, त्यसैले गर्दा तपाईँले आधी भाग तरकारी र आधी भाग चाहिँ के गर्न पर्यो, भात मात्रै खान पर्यो। र त्यो सँगसँगै तपाईँले विभिन्न मौसम अनुसारका सलादहरू पनि खान पर्ने, फाइबरयुक्त कुराहरू चाहिन्छ सलाद। र यो फर्सीमा पनि फाइबरयुक्त कुराहरू पाइन्छ, रेसादार कुरा पाइन्छ, जसले तपाईँले खाएको खाना पचाउनका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले गर्दा हामीले हजुरहरूलाई यो तरकारी बनाउने मात्रै देखाउन खोजेको होइन, यसमा भएका तत्त्वहरू के के छन् र कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हामीले यसबाट चित्रण गर्न खोजेका छौँ। र त्यसै गरी अब हामीले फर्सीमा पनि रेसादार कुराहरू छन्, फाइबरयुक्त कुराहरू छन्। तपाईँको सधैँभरि सलादयुक्त कुरा नहुने हुँदा यसमा पनि फाइबरयुक्त कुराहरू हुने हुँदाले तपाईँको खाएको खाना पचाउन गाह्रो भएको खानाहरू यसले पचाउन महत्त्वपूर्ण सहयोग गर्छ। र तपाईँको शरीरलाई 3% फाइबर अनिवार्य रूपमा आवश्यक छ र त्यो फाइबर चाहिँ तपाईँले पाउनुपर्ने हुन्छ र पाइने हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ आज फर्सीको तरकारीको विषयमा हामी जानकारी दिँदैछौँ। फर्सीको तरकारी स्वादको रूपमा पनि मिठो, प्रशस्त प्रोटिन, भिटामिन पनि पाइने लगायतका कुराहरू र कार्बोहाइड्रेट पनि पाइने र प्रशस्त मात्रामा फाइबर पाइने हुँदा हामीले फर्सीको विषयमा हामी आज जानकारी प्रष्ट रूपमा हजुरहरूलाई पुर्याउन गइरहेका छौँ। अब तपाईँले स्वाद दिनका लागि लसुन हाल्न सक्नुभयो, खुर्सानी हाल्न सक्नुभयो र त्यसै गरी अन्य कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ, जिरा राख्न सक्नुहुन्छ, आवश्यक अनुसारले जिरा पनि यसमा राख्न सक्नुहुन्छ। यो मसलादार कुराहरू हाल्न पर्छ भन्ने होइन, हजुरको स्वाद कस्तो लिने बानी छ त्यो आधारमा भर पर्छ है। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले बजारिया रूपमा फर्सी नै किनेर ल्याउनुहुन्छ, फर्सी नै खानुहुन्छ भने पनि अरू तरकारीभन्दा अलिकति ठुलो साइज हुने गर्दा विष पनि छर्किएको विष जुन शुद्ध त्यसलाई जोगाइराख्नलाई लागि छर्किएको विष हुन्छ, त्यो विषलाई भित्रसम्म पुग्ने सम्भावना कम हुन्छ। र अर्को कुरा हामी के गर्न सक्छौँ भने फर्सीलाई तपाईँले बजारबाट ल्याइसकेपछि ठुलो भाँडामा तपाईँले थोरै नुन राखेर त्यो फर्सीलाई वा अन्य तरकारीहरूलाई तपाईँले कम्तीमा पनि खानुभन्दा पकाउनुभन्दा अगाडि आधी घन्टा चाहिँ पानीमा डुबाउनुहोस्, नुन पानीमा डुबाउनुहोस्, जसले गर्दा त्यसमा भएको जुन त्यसलाई जुन बजार लानुभन्दा अगाडि छर्किएको विष कम्तीमा पनि 7, 8, 10 कति बस्नुपर्छ त्यो समयसम्म नराखिकन माग भएअनुसारको चाँडै टिपेर बजारमा पठाएको हुनसक्छ विष छर्किसकेपछि। र त्यो बिचमा बाटोमा पनि यदि नओइलियोस् नबिग्रियोस् भनेर राखेर केमिकल जुन विषहरू छर्किएको हुन्छ जसले गर्दा तपाईँको स्वास्थ्यलाई असर गर्न सक्छ, त्यसले गर्दा तपाईँले यदि आधी घन्टा नुन पानीमा यदि त्यो सम्पूर्ण तरकारीहरूलाई हालिदिने र त्यसपछि राम्रोसँग धोएर मात्रै प्रयोग गर्न पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै तपाईँले खाना खाइसकेपछि सलाद अनिवार्य रूपमा प्रयोग गर्नुहोला। सलादले गर्दा तपाईँको त्यसमा पनि फाइबर पाइने हुँदा र तपाईँको खाना खाइसकेपछि फाइबर अनिवार्य रूपमा प्रशस्त मात्रामा फाइबर शरीरलाई प्रशस्त मात्रामा आवश्यक पर्छ, जसले गर्दा तपाईँको खाएको खाना पच्न पर्यो। यदि पच्न सकेन भने तपाईँलाई कब्जियत हुने र समस्या भइसकेपछि गाह्रो हुन सक्छ। त्यसैले गर्दा हजुरहरूले यो अनिवार्य रूपमा प्रयोग गर्नुहोला। हामीले मसला पनि प्रयोग गरिसकेका छौँ फर्सीको तरकारीमा। यसमा अब हामीले टमाटर पनि लगाउन सक्छौँ र हामीसँग यो सानो खालको टमाटर भएकोले हामीले अब टुक्रा पारिसकेका छौँ र थोरै भए नि पुग्छ। ठुलो टमाटर चाहिँ धेरै चाहिन्छ, तर यो सानो खालको टमाटर थोरै भए पनि हुन्छ। हजुरले अब आवश्यक अनुसार र पाकिसकेको छ, पाकिसकेपछि हामीले नुन लगाउन सक्छौँ। तपाईँले बजारबाट ल्याएका तरकारीहरू यथासम्भव पानीमा थोरै नुन राखेर कम्तीमा नि आधी घन्टा चाहिँ डुब्ने गरी डुबाएर सफा गरेर मात्रै खान म अपिल गर्न चाहन्छु। पूर्ण रूपमा तयार भइसकेको छ फर्सीको तरकारी, तयार भइसकेको छ अब खानाका लागि। र हजुरहरूले पनि यसै गरी नै पकाएर खानुहोला र आफ्नो गाउँघर जहाँ हुनुहुन्छ जे तरकारी लगाउनुहुन्छ त्यसलाई राम्रोसँग पकाएर खानुहोला, पोसिलो कुराहरू खानुहोला, स्वस्थ रहनुहोला भन्दै हामी यो भिडियोबाट छुट्न चाहन्छौँ। हजुरहरूले यस्तै महत्त्वपूर्ण भिडियोहरू सुन्न र जान्नका लागि यदि हजुरहरू यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि आजैदेखि हजुरले सब्सक्राइब गर्नुहोला र त्यसले गर्दा सबभन्दा पहिला हजुरहरूले यस्ता महत्त्वपूर्ण भिडियोहरू पाउन सक्नुहुन्छ। हस्त नमस्ते।